नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। जसको पाठ्यक्रममा जीके छ सबैको लागि उपयोग हुने गरी केही महत्त्वपूर्ण प्रश्न र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियोतर्फ सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, सातौं हिन्द महासागरीय सम्मेलन 2024 कहाँ सम्पन्न भएको छ त? अप्सनमा हेर्नुहुन्छ भने माडागास्कर, भारत, बङ्गलादेश, अस्ट्रेलिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सातौं हिन्द महासागरीय सम्मेलन 2024 चाहिँ कहाँ सम्पन्न भएको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अस्ट्रेलियाको पर्थमा है त साथीहरू। कहाँ त साथीहरू? अस्ट्रेलियाको पर्थमा। अस्ट्रेलियाको पर्थमा चाहिँ तपाईँको चाहिँ सातौं हिन्द महासागरीय सम्मेलन 2024 चाहिँ सम्पन्न भएको थियो भने त्यसै गरी तपाईँको चाहिँ यो सातौं हिन्द महासागरीय सम्मेलन चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2024 फेब्रुअरी 9 र कति गते त 10 गते चाहिँ भएको थियो भने त्यसै गरी तपाईँको चाहिँ नेपालको तर्फबाट चाहिँ सहभागी भनेका चाहिँ को थियो त? परराष्ट्र मन्त्री एनपी साउद है त। परराष्ट्र मन्त्री एनपी साउद, एनपी भनेको चाहिँ तपाईँको चाहिँ नारायण प्रसाद है त। नारायण प्रसाद साउद है त। नारायण प्रसाद साउद चाहिँ के त सहभागी भएका थिए भने र त्यसै गरी तपाईँको चाहिँ यो बङ्गलादेशको ढाकामा भनेको चाहिँ तपाईँको चाहिँ छैटौँ है त। के त साथीहरू? छैटौँ के त? छैटौँ हिन्द महासागरीय सम्मेलन चाहिँ के त सम्पन्न भएको थियो। कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2023 मे कति गते 12 र 13 गते चाहिँ के त 12 र 13 गते चाहिँ तपाईँको चाहिँ बङ्गलादेशको ढाकामा चाहिँ सम्पन्न भएको थियो त छैटौँ हिन्द महासागरीय सम्मेलन है त। यो पनि बुझिराख्नु पर्यो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। सातौँ हिन्द महासागरीय सम्मेलन 2024 चाहिँ कहाँ सम्पन्न भएको छ? कहाँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियाको चाहिँ पर्थमा के त यसको चाहिँ सम्पन्न भएको थियो भने त्यसै गरी तपाईँको चाहिँ अर्को भनेको के बुझ्नु पर्यो यसमा, यो तपाईँको चाहिँ सातौँ हिन्द महासागरीय सम्मेलन चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2024 फेब्रुअरी कति गते 9 र 10 गते भएको थियो भने त्यसै गरी नेपालको तर्फबाट चाहिँ सहभागी भनेका चाहिँ परराष्ट्र मन्त्री एनपी साउद चाहिँ थिए है त। एनपी भनेको चाहिँ नारायण प्रसाद साउद है त। ल त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् कुशल मल्ल, करण केसी, रोहित पौडेल, दिपेन्द्र सिंह एरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल प्रिमियर लिगको पहिलो संस्करणमा सर्वाधिक रन बनाउने नेपाली खेलाडी चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number C Rohit Paudel हुन् है त साथीहरू। ल प्रश्न नम्बर 3 मा रहेको छ, तल देखाएका मध्ये कुन कथन चाहिँ गलत छ त? अप्सनमा रहेका छन् विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य चाहिँ अस्ट्रेलिया हो भनेको छ। त्यसै गरी विश्वको सबैभन्दा सानो उपग्रह लिडा हो भनेको छ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो व्यवस्थापिका चीनको राष्ट्रिय जनकाङ्ग्रेस भनेको छ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो विद्युत गृह करिबा भनेको छ। तपाईँले चाहिँ यी चारवटा अप्सनमध्ये एउटा चाहिँ तिनवटा चाहिँ सही छन्, एउटा चाहिँ गलत छ। त्यो कुन हो भनेर तपाईँले चाहिँ छान्नुपर्नेछ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, कुन हुन्छ यसमा चाहिँ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त। विश्वको सबैभन्दा सानो स्वतन्त्र राज्य चाहिँ अस्ट्रेलिया भनेको छ। तपाईँको चाहिँ यो कथन चाहिँ गलत छ है त। अस्ट्रेलिया नभएर भ्याटिकन सिटी हो है त साथीहरू। कुन हो त? भ्याटिकन सिटी है त। ल अहिले भनेको तपाईँको चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, तल देखाएका मध्ये क्यालिफोर्नियामा चाहिँ कुन झरना रहेको छ? अप्सनमा रहेका छन् Angel, Middle Cascade, Widow Tears, त्यसै गरी टुजेला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये क्यालिफोर्नियामा कुन झरना रहेको छ भनेको छ है त। प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् है त साथी। यहाँनिर चाहिँ तपाईँको चाहिँ क्यालिफोर्नियामा भनेको छ है त। यसको सही एन्सर हुन्छ तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त, मिडिल क्यास्केड है त साथीहरू। क्यालिफोर्नियामा चाहिँ कुन झरना रहेको छ त? मिडिल क्यास्केड रहेको छ भने तपाईँको चाहिँ यो एन्जेल झरना भनेको चाहिँ भेनेजुएलामा रहेको छ। कहाँ त साथीहरू? भेनेजुएलामा रहेको छ भने त्यसै गरी यो विडो टियर्स भनेको तपाईँको चाहिँ क्यालिफोर्नियामा है त। यी दुईटा कुरामा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। मिडिल क्यास्केड भनेको चाहिँ तपाईँको चाहिँ क्यालिफोर्नियामा, त्यसै गरी क्यालिफोर्नियामा भनेको तपाईँको चाहिँ विडो टियर्स है त। यो भनेको तपाईँको चाहिँ क्यालिफोर्निया है त। क्याली के त? क्यालिफोर्निया। क्यालिफोर्नियामा तपाईँको चाहिँ विडो टियर्स रहेको छ भने त्यसै गरी यो टुजेला झरना भनेको चाहिँ तपाईँको चाहिँ दक्षिण अफ्रिकामा रहेको छ है त। कहाँ रहेको छ त? दक्षिण अफ्रिकामा चाहिँ रहेको छ है त। ल यसरी चाहिँ बुझ्नुभयो है त। एकचोटि फेरि प्रश्न त ध्यान दिएर हेर्नुहोस् है त। तल दिएका मध्ये क्यालिफोर्नियामा कुन झरना रहेको छ त? तपाईँको चाहिँ क्यालिफोर्नियामा भनेको चाहिँ मिडिल क्यास्केड रहेको छ भने त्यसै गरी तपाईँको एन्जेल भनेको चाहिँ भेनेजुएलामा, विडो टियर्स भनेको चाहिँ क्यालिफोर्नियामा, त्यसै गरी टुजेला भनेको चाहिँ तपाईँको चाहिँ दक्षिण अफ्रिकामा रहेको छ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ नागकुण्ड रसुवा जिल्लामा पर्छ भने नागताल चाहिँ कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् काठमाडौँ, पोखरा, ललितपुर, भक्तपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नागकुण्ड रसुवा जिल्लामा पर्छ भने नागताल चाहिँ कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, बी पोखरामा पर्छ है त। तपाईँको चाहिँ नागताल भनेको चाहिँ कुन जिल्लामा पर्दछ त? पोखरामा पर्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि दुईटा कुरा साथीहरू, तपाईँको चाहिँ यो काठमाडौँमा भनेको चाहिँ नागपोखरी है त, नागपोखरी है त। काठमाडौँमा कुन पर्छ त? नागपोखरी पर्छ भने त्यसै गरी तपाईँको चाहिँ यो ललितपुरमा भनेको चाहिँ कुन त? नागदह है त। ललितपुरमा चाहिँ कुन त साथीहरू? नागदह है त। नागदह भनेको तपाईँको चाहिँ ललितपुरमा पर्छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। नागकुण्ड तपाईँको चाहिँ रसुवा जिल्लामा पर्छ, त्यसै गरी नागताल भनेको चाहिँ तपाईँको चाहिँ पोखरा जिल्लामा पर्छ भने र त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के चाहिँ झुक्किनु भएन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ काठमाडौँमा भन्दाखेरि चाहिँ नागपोखरी है त। नागपोखरी भनेको चाहिँ तपाईँको चाहिँ काठमाडौँमा पर्छ र त्यसै गरी तपाईँको चाहिँ नागदह भनेको चाहिँ ललितपुरमा है त। नागदह भनेको चाहिँ कहाँ पर्छ त? तपाईँको चाहिँ ललितपुरमा पर्छ है त। ल, यसरी चाहिँ यी चारवटा कुराहरू चाहिँ तपाईँले चाहिँ सम्झिनु पऱ्यो है त, झुक्किनु भएन है त। तपाईँको चाहिँ नागकुण्ड भनेपछि रसुवामा, नागताल भनेपछि तपाईँको चाहिँ पोखरामा भने बुझ्नु पऱ्यो। त्यसै गरी तपाईँको चाहिँ पोखरी भनेपछि नागपोखरी भनेपछि काठमाडौँमा, त्यसै गरी नागदह भनेपछि तपाईँको चाहिँ ललितपुरमा है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ सुखदह कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् डोल्पा, पाँचथर, पाल्पा, दाङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू, सुखदह चाहिँ कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए डोल्पा है त साथीहरू। तपाईँको चाहिँ सुखदह कहाँ पर्छ त? डोल्पा जिल्लामा पर्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो पाँचथरमा भनेको तपाईँको चाहिँ सुकी पोखरी है त। पाँचथरमा तपाईँको चाहिँ सुकी पोखरी पर्छ है त। सुकी पोखरी पर्छ भने त्यसै गरी पाल्पामा भनेको तपाईँको चाहिँ सुकीताल है त। पाल्पामा चाहिँ सुकीताल, त्यसै गरी तपाईँको दाङमा भनेको चाहिँ सुकी दह है त। सुकी दह भनेको तपाईँ कहाँ पर्छ त? सुकी दह भनेको चाहिँ दाङमा है त। ल, यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। तपाईँको चाहिँ सुखदह भनेको चाहिँ डोल्पा जिल्लामा पर्छ है। कहाँ पर्छ त? डोल्पा जिल्लामा पर्छ। तर सुकीदह भनेको तपाईँको चाहिँ कहाँ पर्छ त? दाङमा पर्छ भने त्यसै गरी सुकी पोखरी भनेको चाहिँ पाँचथर, त्यसै गरी अनि सुकीताल भनेको चाहिँ तपाईँको चाहिँ पाल्पा जिल्लामा चाहिँ पर्छ है त। यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पऱ्यो है त तपाईँले। प्रश्न नम्बर 7 मा रहेको छ चेरोल्पा ताल कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् दोलखा, रोल्पा, रसुवा, मनाङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चेरोल्पा ताल चाहिँ कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी रसुवा जिल्लामा अवस्थित छ है त। चेरोल्पा ताल भनेको तपाईँको चाहिँ कुन जिल्लामा अवस्थित छ त साथीहरू? कुन जिल्लामा भन्दाखेरि रसुवा जिल्लामा चाहिँ अवस्थित छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले यसमा चाहिँ एउटा कुरा चाहिँ के झुक्किनु भएन भनेपछि यो चेरोल्पा र छोरोल्पामा झुक्किनु भएन है त। चेरोल्पा है त, चेरोल्पा र छोरोल्पामा चाहिँ तपाईँले के त झुक्किनु भएन है त। चेरोल्पा भनेको तपाईँको चाहिँ रसुवामा पर्छ भने त्यसै गरी छोरोल्पा भनेको चाहिँ तपाईँको चाहिँ दोलखा जिल्लामा पर्छ है त। यी दुईवटा कुरामा चाहिँ कहिले पनि झुक्किनु भएन है त। चेरोल्पा भनेको चाहिँ रसुवा र अर्को भनेको चाहिँ छोरोल्पा भनेको तपाईँ चाहिँ दोलखा जिल्लामा चाहिँ पर्छ है त। ल, यो पनि सम्झिनु पऱ्यो है त यसरी। प्रश्न नम्बर 8 मा रहेको छ पृथ्वी शिखर सम्मेलन कसले आयोजना गर्दछ त? अप्सनमा रहेका छन् युएनइपी, युएनडिपी, युनेस्को, आइयुसिएन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पृथ्वी शिखर सम्मेलन चाहिँ कसले आयोजना गर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए युएनइपी है त साथीहरू। ल, प्रश्न नम्बर 9 मा रहेको छ चर्चलाई बुझाउनु पर्ने करलाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् tithe tax, income tax, property tax, sales tax गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। चर्चलाई बुझाउनु पर्ने करलाई चाहिँ के भनिन्थ्यो त? यसको सही एन्सर हुन्छ option number A tithe tax है त। टिथ ट्याक्स भन्छ यसलाई। यसलाई तपाईँको चाहिँ नेपालीमा चाहिँ दशांश कर भन्छ है त। यसलाई तपाईँको चाहिँ नेपालीमा के भन्छ त? दशांश कर भन्छ। इङ्ग्लिसमा चाहिँ टिथ ट्याक्स भन्छ यसलाई है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ संस्थाले पादरी र कुलीन वर्गको सबै अधिकार चाहिँ समाप्तिको घोषणा चाहिँ कहिले गर्यो त? अप्सनमा रहेका छन् 1789 अगस्त 27, 1789 अगस्त 4, 1788 अगस्त 27, 1788 अगस्त 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये तपाईँले चाहिँ सही विकल्प छान्नुहोस् त। संस्थाले चाहिँ पादरी र कुलीन वर्गको सबै अधिकार चाहिँ समाप्तिको घोषणा चाहिँ कहिले गर्यो त?
यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर बी हुन्छ है त। 1789 अगस्त 4 मा चाहिँ के गरेको थियो? घोषणा गरेको थियो त। संस्थाले पादरी र कुलीन वर्गको सबै अधिकार समाप्तिको घोषणा चाहिँ कहिले गर्यो त? 1789 अगस्त 4 मा गरेको थियो भने त्यसै गरी यसमा चाहिँ तपाईँले फेरि अर्को डेट चाहिँ के बुझ्नु पर्यो भनेपछि यो 1789 अगस्त 27 मा चाहिँ तपाईँको चाहिँ संस्थाले के त मानव अधिकार घोषणापत्र जारी गरेको थियो त। के त साथीहरू? संस्थाले के त मानव अधिकार है त। संस्थाले के त मानव अधिकार चाहिँ घोषणापत्र जारी कहिले गरेको थियो त? 1789 अगस्त 27 मा चाहिँ गरेको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, मानव सभ्यताले इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? अप्सनमा रहेका छन् युरोपको औद्योगिक क्रान्ति, रुसी राज्य क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, बेलायतको गौरवमय क्रान्ति गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव सभ्यताले इतिहासमा कुन क्रान्तिसँगै आधुनिक युग सुरु भएको मानिन्छ त? यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर ए युरोपको औद्योगिक क्रान्ति सँगै चाहिँ तपाईँको चाहिँ सुरु भएको मानिन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, तल देखाएका मध्ये शाह वंशको शासन केन्द्र चाहिँ कहाँ हो त? अप्सनमा रहेका छन् काठमाडौँको भातगाउँ, गोदावरी, कास्की, गोकर्ण र शङ्खमूल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। तल देखाएका मध्ये शाह वंशको शासन केन्द्र चाहिँ कहाँ हो त? यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर सी है त, कास्कीमा रहेको छ है त। तपाईँको चाहिँ शाह वंशको शासन केन्द्र भनेको चाहिँ कहाँ रहेको छ त? कास्कीमा रहेको छ भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ काठमाडौँको भातगाउँमा चाहिँ मल्ल वंशको शासन केन्द्र थियो है त। कसको त साथीहरू? मल्ल वंशको शासन केन्द्र चाहिँ तपाईँको चाहिँ कहाँ हो त? कहाँ हो भन्दाखेरि चाहिँ काठमाडौँको भातगाउँमा हो भने त्यसै गरी गोदावरीमा चाहिँ तपाईँको चाहिँ सोमवंशको शासन केन्द्र है त। गोदावरीमा चाहिँ तपाईँको चाहिँ सोमवंशको शासन केन्द्र थियो भने त्यसै गरी गोकर्ण र शङ्खमूलमा चाहिँ तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ किराँतकालको शासन वंश है त। किराँतकालको शासन वंश कहाँ थियो त? कहाँ भन्दाखेरि गोकर्ण र शङ्खमूलमा है त। किराँतकाल है त। किराँतकालको शासन केन्द्र भनेको तपाईँको चाहिँ गोकर्ण र शङ्खमूलमा थियो है त। ल, यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। शाह वंशको शासन केन्द्र भनेको तपाईँको चाहिँ कहाँ थियो त? कास्कीमा रहेको छ भने त्यसै गरी मल्लवंशको शासन केन्द्र भनेको चाहिँ काठमाडौँको भातगाउँमा र त्यसै गरी सोमवंशको शासन केन्द्र भनेको चाहिँ गोदावरीमा, त्यसै गरी किराँतकालको चाहिँ शासन केन्द्र भनेको चाहिँ गोकर्ण र शङ्खमूलमा थियो है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो त? अप्सनमा रहेका छन् ईसाईपूर्व 150, ईसाईपूर्व 200, ईसाईपूर्व 250, ईसाईपूर्व 300 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा लिच्छवीहरूको शासन व्यवस्था चाहिँ कहिले सुरु भएको थियो त? यसको सही एन्सर हुन्छ तपाईँको चाहिँ अप्सन नम्बर डी है त। ईसाईपूर्व 300 वर्षदेखि चाहिँ तपाईँको चाहिँ के भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, ईसाईपूर्व 300 है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि तपाईँले चाहिँ नेपालमा लिच्छवीहरूको चाहिँ शासन व्यवस्था चाहिँ करिब कति वर्ष चलेको थियो त? 800 वर्ष है त। 800 वर्ष चाहिँ चलेको थियो। यो पनि सम्झिराख्नु पऱ्यो है त। के त? नेपालमा लिच्छवीहरूको शासन व्यवस्था भनेको करिब चाहिँ तपाईँको चाहिँ 800 वर्ष चलेको थियो है त। ल, प्रश्न नम्बर 14 मा रहेको छ, काष्ठमण्डपको निर्माण लक्ष्मी नरसिंह मल्लको पालामा चाहिँ कसले गरेका थिए त? अप्सनमा रहेका छन् जयस्थिति मल्ल, अरिदेव मल्ल, विसेत, प्रताप मल्ल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काष्ठमण्डपको निर्माण चाहिँ लक्ष्मी नरसिंह मल्लको पालामा चाहिँ कसले गरेका थिए त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी, विसेत भन्ने व्यक्तिले गरेका थिए है त साथीहरू। काष्ठमण्डपको निर्माण चाहिँ तपाईँको चाहिँ लक्ष्मी नरसिंह मल्लको पालामा चाहिँ कसले गरेका थिए त? यो विसेत भन्ने व्यक्तिले चाहिँ गरेका थिए है त। ल, प्रश्न नम्बर 15 मा रहेका छन्, तल देखाएका मध्ये पुरानो अथवा पहिलो पुराण चाहिँ कुन हो त? अप्सनमा रहेका छन् स्कन्द पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, ब्रह्मा र आदि पुराण गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये पुरानो अथवा पहिलो पुराण चाहिँ कुन हो त? यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर डी हुन्छ है त साथीहरू, ब्रह्मा र आदि पुराण है त। यो भनेको तपाईँको चाहिँ के हो त? पहिलो पनि हो र पहिलो पनि हो, पहिलो पनि हो र अर्को भनेको त पुरानो पनि हो है त। पहिलो अथवा पुरानो, पहिलो त पुरानो भनेको तपाईँको चाहिँ यो ब्रह्मा र आदि पुराण हो भने त्यसै गरी साथीहरू अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि यो स्कन्द पुराण भनेको चाहिँ तपाईँको यो स्कन्द पुराण भनेको चाहिँ सबैभन्दा ठुलो पुराण हो है त। स्कन्द पुराण भनेको तपाईँको सबैभन्दा के त ठुलो पुराण हो भने र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? यो मार्कण्डेय पुराण भनेको तपाईँ के त? यो भनेको सबैभन्दा सानो पुराण है त। सबैभन्दा सानो पुराण भनेको कुन हो त? मार्कण्डेय पुराण हो भने त्यसै गरी यो अग्नि पुराण भनेको तपाईँको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ नयाँ अथवा पछिल्लो पुराण है त। नयाँ अथवा के त पछिल्लो पुराण भनेको तपाईँको चाहिँ कुन हो त? नयाँ त पछिल्लो पुराण भनेको चाहिँ अग्नि पुराण है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये पुरानो अथवा पहिलो पुराण चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, ब्रह्मा र आदि पुराण हो भने त्यसै गरी स्कन्द पुराण भनेको तपाईँको चाहिँ सबैभन्दा ठुलो पुराण हो भने र मार्कण्डेय पुराण भनेको सबैभन्दा सानो पुराण हो भने त्यसै गरी अग्नि पुराण भनेको तपाईँको चाहिँ नयाँ अथवा पछिल्लो पुराण हो है त। ल, प्रश्न नम्बर 16 मा रहेको छ महाभारतको युद्ध पश्चात पाण्डव पक्षका 7 जना बाँचेका थिए भने कौरव पक्षका चाहिँ कतिजना बाँचेका थिए त? अप्सनमा रहेको छ 2 3 4 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महाभारतको युद्ध पश्चात पाण्डव पक्षका 7 जना बाँचेका थिए भने कौरव पक्षका चाहिँ कतिजना बाँचेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 4 जना बाँचेका थिए है त साथीहरू। त्यसै गरी तपाईँले चाहिँ यो प्रश्न चाहिँ अर्को चाहिँ के बुझिराख्नु पर्यो भनेपछि तपाईँको चाहिँ यो महाभारतको युद्ध भनेको चाहिँ जम्मा 18 दिन चलेको थियो त। तपाईँको चाहिँ यो महाभारतको युद्ध भनेको चाहिँ कति दिन चलेको थियो त? जम्मा कति 18 दिन चलेको थियो। तपाईँको चाहिँ यो महाभारतको युद्ध भनेको चाहिँ कुन क्षेत्रमा भएको थियो त? कुन क्षेत्र भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ कुरुक्षेत्रमा है त। कुरुक्षेत्रमा चाहिँ के हो त? कुरुक्षेत्रमा चाहिँ तपाईँको चाहिँ के त युद्ध भएको थियो है त, महाभारतको युद्ध है त। ल यो पनि सम्झिराख्नु पर्यो है त, कहिलेकाहीँ सोधिन सक्छ तपाईँलाई। नम्बर 17 मा रहेको छ लिम्बू जातिको उपनाम याकथुम्बा हो भने किसान जातिको उपनाम चाहिँ के हो त? अप्सनमा रहेका छन् याकथुम्बा, उराब, खुम्बु, कोचे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। लिम्बू जातिको उपनाम चाहिँ याकथुम्बा हो भने किसान जातिको उपनाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, उराब है त। किसान जातिको उपनाम भनेको चाहिँ के हो त? उराब हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि तपाईँको चाहिँ यो याकथुम्बा भनेको चाहिँ लार्के जातिको है त, लार्के जातिको चाहिँ उपनाम है त। यो याकथुम्बा र याकथुम्बामा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन त। लिम्बू जातिको उपनाम भनेको चाहिँ याकथुम्बा हो, त्यसै गरी लार्के जातिको उपनाम भनेको चाहिँ याकथुम्बा हो भने त्यसै गरी तपाईँको चाहिँ यो खुम्बु भनेको चाहिँ तपाईँको चाहिँ राई जातिको उपनाम है त। खुम्बु भनेको चाहिँ राई जातिको उपनाम हो भने त्यसै गरी कोचे भनेको चाहिँ तपाईँको चाहिँ राजवंशी जातिको है त। कोचे भनेको चाहिँ कसको हो त? राजवंशी जातिको है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। लिम्बू जातिको उपनाम भनेको चाहिँ याकथुम्बा हो, त्यसै गरी किसान जातिको उपनाम भनेको चाहिँ तपाईँको चाहिँ उराब हो भने त्यसै गरी याकथुम्बा भनेको चाहिँ लार्के र खुम्बु भनेको चाहिँ राई जातिको र कोचे भनेको चाहिँ राजवंशी है त। यसरी चाहिँ यो प्रश्न पनि सम्झिनु पर्यो है त। प्रश्न नम्बर 18 मा रहेको छ एनएफए भनेको चाहिँ तपाईँको चाहिँ एनएफए को फुल फर्म भनेको चाहिँ Nepal association of fine arts है त। नेपाल के त? नेपाल एसोसिएसन है त। नेपाल के त? नेपाल के त? नेपाल एसोसिएसन है त। नेपाल एसोसिएसन अफ के त? फाइन आर्ट्स है त, फाइन आर्ट्स है त। एनएफए को फुल फर्म चाहिँ Nepal association of fine arts हो भने त्यसै गरी प्रश्नले के भनेको छ त? एनएफएले चाहिँ कहिलेदेखि राष्ट्रिय कला प्रदर्शनी गर्न थालेको त? यसको सही एन्सर भनेको तपाईँको चाहिँ अप्सन नम्बर ए हुन्छ है त, विक्रमसम्म 2033 सालदेखि है त। ल प्रश्न नम्बर 19 मा रहेको छ नेपालमा कृषि पर्यटनको कार्यान्वयन कास्कीमा भएको हो भने कृषि पर्यटनको अवधारणा चाहिँ कुन जिल्लाबाट आयो त? अप्सनमा रहेका छन् पोखरा, इलाम, सल्यान, झापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कृषि पर्यटनको कार्यान्वयन चाहिँ तपाईँको चाहिँ कास्कीमा भएको हो भने त्यसै गरी यस कृषि पर्यटन अवधारणा चाहिँ कुन जिल्लाबाट आयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, तपाईँको चाहिँ इलामबाट आएको है त। ल त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ नेपाल विश्व व्यापार सङ्गठनको चाहिँ कतिौँ सदस्य राष्ट्र हो त? अप्सनमा रहेका छन् 145औँ, 146औँ, 147औँ, 148औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विश्व व्यापार सङ्गठन है त, डब्लुटिओको कतिौँ सदस्य राष्ट्र हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 147औँ है त साथीहरू। ल साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।